मैले यत्रो विश्वास गरेर मेरो जिन्दगी बर्बाद बनाएर, मेरो बच्चाहरूको भविष्य बर्बाद बनाएर यस्तो गरेर अब भागेको छ। अब दुःखले कमाएको सम्पत्ति हो, कसैलाई रुवाएर कसैलाई दुःख दिएर फसेको के अरे उ गरेको सम्पत्ति होइन। म त मेरो यो सास रहन्जेल त्यसको उसले देखिन्जेल म कहाँ पनि छोड्दा नि छोड्दैन। म त्यसको पछि लाएर म हिँडिरहन्छु, खोजिरहन्छु। यो जति भागेर हिँडे नि, जति जे गरे नि म पछि कहिले पनि हट्दिनँ। मलाई चाहिँ मेरो पैसा जसरी लगो त्यसरी सर्लक्क चाहिन्छ। म जस्तो मान्छे त अब 30-35 जना भन्दा बढी नै खाइसकेको रहेछ। म भट्टामा आउनुहुन्छ, मलाई सोध्नुहुन्छ, म जस्तो मान्छे त कति रोएको छ रोएको।
यत्रो एक वर्षसम्म रुएरै हिँडिराख्नु भएको छ।
न दिनमा भोक न राति निन्द्रा भएर हिँडेको छ। हेर्नु भएको जति सबै उसले खाएर हिँडिदिएको छ।
कोरिया कुन भिजामा पठाउने रे त नि?
उसले चाहिँ कुनी के, अब म त भन्न नि आउँदैन है।
के सिजनल भिजा भनेको थियो?
पढ्न नि पठाउन सक्छु मैले, अर्काको नाममा काटेर अनि अरूकोबाट नाम जाँच दिएर जाँदा 2 वर्ष 3 वर्ष लाग्छ। मेरो बिचा बिचा मान्छे छ, छिटो पठाउन सकिन्छ दिदी। अनि त्यही भएर अलिकति बढी पैसा तिर्न परेको तिर्नु, छिटो जान्छ छोरा। फाइनेन्सबाट निकालेर दिए जम्मै, मसँग 1 रुपियाँ पनि पैसा थिएन।
सबै ऋणै गरेर दिनुभयो?
सबै ऋणै। छोरा कमाउन जाने भनेपछि भएको सुन सबै सुन पसलमा लगेर राखेर। अनि अब अहिलेसम्म सुन झिक्न सकेको छैन। फाइनेन्समा अब चर्को ब्याज लाग्छ, त्यही फाइनेन्समा ऋण तिर्दा तिर्दा हैरान भएको छु। म जस्तो मान्छेलाई त 70 लाख, 80 लाख, 50 लाख, मैसँग नि अहिले 15-20 जना कन्ट्याक्ट हुनुहुन्छ उसको लागिमा।
उसले ठगेको?
उसले ठगेको। पहिला पहिला त एउटा नम्बर थियो, सम्पर्क हुन्थ्यो। अहिले त अब दिनमा 10वटा 12वटा सिम साटेर सम्पर्क नम्बर नि छैन, केही नि छैन। फाइनेन्समा, महिला समूहमा कता कता कति ब्याज तिरेको छु। पसलमा तामाको भाँडा, पूजाको भाँडाहरू कति एकैचोटि 30 हजारको एकचोटि लोई, अनि पछि 15 हजारको 20 हजारको गरेर 60-70 हजार पसलकै सामान छ। समातेर ल्याएर चौकीमा ल्याएर छलफल गर्दा अब मैले अब 10 दिन टाइम दिनु, 10 दिन टाइम दिएपछि म ल्याउँछु भने अनि त्यहाँबाट छैन।
अहिले ब्याज तिर्नलाई तपाईहरुलाई साह्रो परिरहेको छ।
ए ब्याज त के भन्नु, अब समय तिर्न सकेको छैन। अब ब्याङ्कहरूमा छोड्दैनन्, अब मैले जसरी पनि तिर्नुपर्छ। यो समब्याज सबै कुरा आएर सुलतरसित तिर्दियोस्। त्यसले नि बच्चा पाएको छ, त्यसको नि इष्टमित्र होला, त्यसको नि सबै कुरा होला। यो कुरा विचार गरोस्। म पैसा नदिन्जेलसम्म त यसको साहा सन्तान, दिदी, दाजु, भाइ, बहिनी, बाउ, आमा, यसको थलो सलो, यसको देवर जेठाजु, नन्ना आमाजु जो भए पनि म पछि लाएर मैले सकेको म गरेर म हिँडिरहन्छु।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईंहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो विष्णुमाया अधिकारी।
कहाँदेखि आउनुभयो दिदी?
स्वयम्भू मिलन चोकबाट।
मिलन चोकबाट। के भएको?
नागार्जुन नगरपालिका।
ए, समस्या चाहिँ के भएको?
समस्या एउटा भगवती शिव भक्त भन्ने महिलाले मेरो छोरालाई कोरिया पठाउँछु भनेर, अनि त्यसपछि बुढोलाई नि कोरिया पठाउँछु भनेर 9,50,000 नगद पैसा अनि सुन 4, 4.5 तोला जति छ होला, त्यो सुन पसलमा राखेर नगद पनि झिकेर अनि त्यही त्यो सब एकै ठाउँमा जम्मा गर्दाखेरि 9,50,000 पैसा चेक दिएको छ। अनि पठाउँछु भनेर एक असोजको महिनामा पैसा लियो, कार्तिकको महिनामा पासपोर्ट बनाउन लगायो उसैले। अनि पासपोर्ट छिटो छिटो बनाउनु भनेर लगाएपछि हामीले पासपोर्ट बनाएपछि ऊ पैसा पहिला अलिकति घर किन्नु छ दिदी भनेर 2 लाख रुपियाँ सापट माग्यो। अनि त्यो सापटलोको पैसा माग्दाखेरि अनि त्यहाँबाट ऊ बुढाबुढी नै दुइटै भागे, जग्गा बेच्न गएको भनेर भागे, आउँदै आएनन्, आज आउला भोलि आउला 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 भन्दा भन्दै भागेर उता चापा गाउँतिर बसेर उतै उतैबाट भागेर अहिलेसम्म अब पैसा नि दिएको छैन। मलाई घर किनिदिन्छु, पसल छ सानसानो, पसलमा सामानहरू चामल तेलहरू ल्याइदिन्छु भनेर गेलिनहरू किन्न लाएर धेरै उयोहरू गरेर घर देखायो। अनि अब खानेकुराहरू नि यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु, पैसा हालेर किन्नै त हो, अब पैसा हालेर किन्न भएपछि पसलमा ल्याएर राखिदिन्छु भनेपछि मैले हुन्छ भनेर गेलिनहरू कति किने, 200 लिटर तेल ल्याइदिन्छु एक पटकमा तोरीको तेल, अनि चामल 60 बोरा चामल ल्याइदिन्छु बेच्नको लागि, अनि जौहरू गहुँको पिठोहरू दुनियाँ ल्याइदिन्छु भनेर गेलिनहरू किन्न लगाएर उहाँ बनेपामा पनि लिएर गयो उसले। अनि त्यहाँबाट त्यो मिलमा मलाई नपुर्याइकन बाहिर बाहिर घुमाएर घर लिएर आयो बेलुका। अनि त्यसपछि तेल पनि आएन, चामल पनि आएन, पैसा अब त्यसपछि सापटलोको पैसा माग्न खोज्दाखेरि त्यहाँबाट पछि विदेश पठाउने कुरो पनि हुन्न जस्तो भयो। त्यसपछि कुरा गर्दा गर्दै ऊ त अब मेन पावर देखाऊ भन्दा मेरो सानीमाले गर्नुहुन्छ भन्ने, अनि फेरि फोनमा अर्को मान्छेहरू नि बोल्ने, अनि फेरि म सिडिओ साहब हो, 10-5 को ड्युटी गर्छु, मसँग म पैसा उ गर्छु के अरे छ, मसँग घर किन्ने मान्छे हो, बुद्ध चोकमा घर किनेको छु भन्ने, यस्तो गरेर अब उसले त्यस्तो गर्ने रहेछ। पहिला हामीलाई थाहा भएन। म जस्तो मान्छे त कति 15-20 जना नै हुनुहुन्छ मेरो।
उसको मेन पावर छ?
मेन पावर छ भन्यो पहिला, अनि पछि चाहिँ सानीमालाई बनेपा घरमा भेट्न जानुपर्छ भन्यो उसले। अनि मेन पावरमा जानुपर्छ बहिनी, के अरे उसमा घरमा गएर हुँदैन भन्दाखेरि ठमेलमा छ मेरो दिदी के अरे सानीमाको मेन पावर, त्यहाँ जाम्ला एक दिन भनेर त्यो पनि भन्यो। अनि भन्दा भन्दै भोलि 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 भनेर टारेर अनि भागो। त्यसपछि हो।
नाम के हो उसको?
भगवती शिवभक्त।
ए, भगवती शिवभक्त।
बुढीको नाम।
चिनेको चाहिँ कसरी तपाईँले?
चिनेको अब यतापट्टि घरमा आएर भाडामा बसेको, अनि चारजना उसको एउटा ज्वाइँ पर्ने रहेछन्, अनि अरू छोरीहरू को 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 चारजना मान्छेको सुटकेसमा कोरिया जान लाएको, कुनै 15 गतेको असोजको 15 गते फ्लाइट, कति कतिको गते फ्लाइट भनेर भन्यो। अनि टन्न सुटकेसमा खानेकुरा 50-60 हजारको कपडा खानेकुरा टन्न सुटकेसमा राखेको देखेपछि हामीले नि पताइयो। अनि त्यो दिन बेलुका राति फ्लाइट छ भन्यो उसले। अनि त्यहाँबाट बेलुका हामी सुतिहाल्यो। भोलिपल्ट खै त तपाईँको ज्वाइँहरू छोरीहरू बाहिर गए भनेको, कागजपत्र मिलेन उनीहरू, अब एक हप्तालाई सरो दिदी भन्यो उसले। अनि एक हप्तापछि नि गएन। अनि उनीहरूलाई मैले सोद्धाखेरि उनीहरूले चाहिँ खै आन्टीले गरेको कुरो हो, हामीलाई त मेन पावरमा पनि लानु भएन, केही नि भएन, जान चाहिँ तम्सिया हो भनेर पासपोर्टहरू सबै देखाउनु भयो मलाई। अनि देखाएपछि मैले नि पताएँ, पताएर गरेँ। अब उसले नि अब विश्वास लाग्ने कुरा गरी। अनि त्यसरी गर्दाखेरि मलाई अब नराम्रोसित फसाएर भागेर अहिले विपत्त भएको छ। अब असोजको 9 गते कि कति गते।
कति भयो तपाईँले पैसा दिएको चाहिँ? कति सालको? यही
अघिल्लो सालको।
ए, अघिल्लो एक वर्ष भयो।
हजुर।
ए,
होइन होइन, यही सालको।
के भन्नुहुन्छ?
असोज भनेपछि अहिले त असार है, अर्को साल लागिसक्यो।
अन्त अघिल्लो सालको, यो सालको त आएको छैन नि त।
आएको छैन।
अनि असोजमा पैसा दिएको?
पैसा दिएको, कोरिया पठाउँछु।
कोरिया पठाउँछु भनेर। कोरिया कुन भिजामा पठाउने रे त अनि?
उसले चाहिँ कुनी के, अब म त भन्न नि आउँदैन है।
के सिजनल भिजा भनेको थियो?
पढ्न नि पठाउन सक्छु मैले, अर्काको नाममा काटेर अनि अरूकोबाट नाम जाँच दिएर जाँदा 2 वर्ष 3 वर्ष लाग्छ। मेरो बिचा बिचा मान्छे छ, छिटो पठाउन सकिन्छ दिदी। अनि त्यही भएर अलिकति बढी पैसा तिर्न परेको तिर्नु, छिटो जान्छ छोरा। अनि बिचा अरूको नाम काटेर तपाईँको छोराको नाम राख्ने, अनि म सिडिओ साहब हो, जागिर खान्छु, सिडिओ साहब उता बनेपामा छ मेरो अफिस भन्ने। अब बिहान बिहान सधैँ जान्थ्यो, कता गएर आएको हो। अब पहिला पहिला त्यसरी काम गर्थ्यो अनि बेलुका आउँथ्यो। त्यस्तो गरिदिएपछि हामीले नि पत्याइयो एक महिनासम्म, त्यहाँबाट पछि छुट्टी लिएर बसेको भने। अनि त्यहीँ मेरो छोरालाई काम पनि लगाइदिन्छु अफिसमा, के अरे कम्प्युटर चलाउने, 20,000 तलब चोखो दिन्छन्, तेलमा गाडी भाडालाई तेल दिन्छन् बाइकमा, अनि खाजा दिन्छन्, गर्दा 25,000 पुग्छ दिदी, नआत्तिनु, म छोरालाई यहाँ पनि काम लगाइदिन्छु बाहिर नभइन्जेल भनेर दुनियाँको आश देखाएर मैले समूहबाट निकालेँ, फाइनेन्सबाट निकालेँ, भएन साथीहरूसित सापट मागेर पनि दिएँ। अब म सँगसँगै मेरो साथीहरू पनि फस्नु भयो, त्यसैको कारणले।
कति फस्नु भएको छ?
एउटा साथीको 50,000 खाएको छ। अब ल मागिदिनु दिदी भनी, अब म त सोझो मान्छे, अब यतिन्जेल अब यताउता काम चलाएर बसेको, आफूलाई पर्दा अर्काले पनि गर्थ्यो, अर्कालाई पर्दा मैले पनि गर्थेँ र त्यही सोचेर गरेँ। अहिले साथीलाई मैले तिर्न पनि भए, ब्याङ्कमा नि मैले तिर्न पनि भए।
ब्याङ्कबाट नि निकाल्नु भएको थियो पैसा?
फाइनेन्सबाट निकालेर दिएँ जम्मै, मसँग 1 रुपियाँ पनि पैसा थिएन।
सबै ऋणै गरेर दिनुभयो?
सबै ऋणै, छोरा कमाउन जाने भनेपछि भएको सुन सबै सुन पसलमा लगेर राखेर।
आमै नि त।
अनि अब अहिलेसम्म सुन झिक्न सकेको छैन। फाइनेन्समा अब चर्को ब्याज लाग्छ, त्यही फाइनेन्समा ऋण तिर्दा तिर्दा हैरान भएको छु।
अनि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ त?
अब पुलिसमै हुनुहुन्छ हुन त, भएर के गर्ने, अब पेन्सन पाएको थियो। उहाँलाई पनि सेक्युरिटी गार्डमा 3 लाख तलब हुन्छ, 2 करोड 50 लाखमा घर छिनेर चार पाँचवटा घर देखाइ हामीलाई। अब घर किनिदिन्छु, अब कमाएर उताबाट तिर्छन् भनेपछि पताइयो, विश्वास गरियो। अनि मेरो आफ्नो आफन्तहरूलाई पनि, मेरो घरतिरको माइततिरको मान्छेहरूलाई पनि लिएर गएर देखाएपछि अब गर्ने नै हो भन्ने विश्वास गरियो नि त हामीले त। अब मलाई मात्रै देखाएको भए म पताउँथिनँ होला। मेरो अब सबै आफन्तहरू लिएर गएर हेरेर।
भनेपछि तपाईँको श्रीमान प्रहरीको लाइक रिटायर हुनुहुन्छ, त्यही पनि अब
रिटायर भएर निस्की, जागिर नखा, छिटो विदेश जानुपर्छ, पेन्सन निस्की
भनेर जागिरै भुकाएर निकाल्यो?
निकालेको छैन जागिर त, हामी चाहिँ निस्किएनौँ। उसले चाहिँ निस्की भनेर लगाएरै।
अहिले पनि स्टिल प्रहरी सेवामै आबद्ध हुनुहुन्छ?
हुनुहुन्छ। पासपोर्ट बनाउन लगाई, बाबुको चाहिँ अब पठाउने नै भनेर, विदेश पठाउने नै भनेर गरिरहेको थियौँ हामीले। अनि अब पछि 12 सकेर बसेको।
बाबु चाहिँ कति पढेको? 12 सकेर बसेको। अनि ल्याङ्ग्वेज पढेको थियो त, कोरियन ल्याङ्ग्वेज?
कोरियनमा 1 महिना पढ्दै थियो। 1 महिना पढ्दा पढ्दै नपढाउनु दिदी, यतै भाषा सिक्छ, यतै पढाउने ठाउँ छ, त्यहाँको पढेर काम छैन, म यता पढ्न लाउँछु, अब त्यताको टाइम लाग्छ भनेर 1 महिना पढेको थियो। 1 महिना पढेपछि अनि फेरि त्यहाँबाट छोडियो हामीले। अब उसले छिटो पठाउँछ भने किन उ गर्नु त, 3-4 वर्ष लगाउनु भनेर उ गरियो। मेन पावर भएको मान्छे भनेपछि अब सिडिओ साहब भनी, सिडिओ साहब भनेर भनेपछि अब पताइयो हामीले। अब
सिडिओ साहब भनेको चाहिँ को चाहिँ सिडिओ साहब?
यही भगवती शिव भक्त भन्ने मान्छे, मलाई ठग्ने मान्छे, ऊ आफै सिडिओ रे।
कसरी सिडिओ ऊ चाहिँ?
म सिडिओ साहब हो, म नागरिकता बनाउने फाँटमा काम गर्छु, अनि मेरो के अरे अफिस चाहिँ बनेपामा छ भनेर सधैँ जान्थेँ। अनि आखिर होइन रहेछ, त्यसले झुट बोलेको रहेछ। पछि थाहा पाइयो। पहिला त अब बिहान 9 बजे निस्केर जाने, बेलुका 5 बजे आउँथे, जागिर खाएर आएको हो भनेर विश्वास गरियो हामीले पनि त्यसरी गएपछि उसले भनेअनुसार। अब पछि चाहिँ होइन रहेछ, झुट बोल्ने रहेछ। म जस्तो मान्छेलाई त 70 लाख, 80 लाख, 50 लाख, मैसँग नि अहिले 15-20 जना कन्ट्याक्ट हुनुहुन्छ उसको लागिमा।
उसले ठगेको?
उसले ठगेको। कोहीलाई अहिले उहाँ भक्तपुरमा पनि गएर घरबेटीलाई मेरो छोरीको मुटुमा पुवाल परेको छ भनेर 13,60,000 फुस्काइछ उसले। अनि त्यसपछि उहाँको घरबेटीको श्रीमतीलाई सुन पसलमा सुन राख्न, 5 तोला सुन राख्न लिएर गइछ। अनि सुन पसलकोले नदिएपछि सुन चाहिँ जोगियो, उहाँ गएर नि 13,60,000 पैसा घरबेटीलाई नि 1 महिनामा फुस्काइछ उहाँ पनि। जहाँ गयो उहीँ जुन टोलमा गएर बस्यो उसले 1 महिनामै यस्तै ट्याक्टिक लाउने। अब सिडिओ साहब भनेपछि अब सबैले अब पताउनुहुन्छ होला, मैले जस्तै विश्वास गर्नुहुन्छ होला। अब त्यसले गर्दाखेरि
त्यहाँ चाहिँ तपाईँले के भनेर विश्वास गर्नुभयो त? तपाईँको त्यो छिमेकी भएकै आधारले कि अरू कसरी चाहिँ विश्वास गर्नुभयो?
छिमेकी भन्दा पनि पहिला अब पसलमा आउने, जारको पानीहरू किनेर लैजाने, सामान सामान किनेर लैजाने, महिनावारी दुध खाने, अनि अब सामान लाने भएपछि अब आओ जाओ गफगाफ हुने। अनि बुद्ध चोकमा घर किनेको छु दिदी मैले, पास गर्न पैसा पुगेन, 2 लाख ल्याउनु भन्यो उसले सुरुमा। अब छिमेकी भएर बसिसकेपछि अब ठिकै छ नि त, अब राम्रै हो, गर्ने मान्छेलाई सहयोग गर्नुपर्छ भनेर 2 लाख चाहिँ दियो सुरुमा। अनि त्यसपछि सुन राख्नु भन्ने, पैसा विदेश पठाउनलाई भन्ने, अब अनेक गर्ने। अब कता दिनु, कति पनि दिएकै छैन।
त्यो 2 लाख चाहिँ रिटर्न दियो कि दिएन? अनि त्यो रिटर्नै नदिकन कसरी विश्वास गरेर फेरि तपाईँले पटक पटक कारोबार
अब त्यति बेला थाहा भएन। अब अनेक थरीका कुरा घुमाएर गरिरहेछ उसले, अब हामीले बुझिएन। अब त्यस्तो भएपछि यो चामल ल्याउँछु, यता त्यता पसलमा सामान हालिदिन्छु, मेरो बुवाहरूलाई, मेरो दाईहरूलाई, सबै मान्छेहरूलाई घर देखाउने, यत्रो यत्रो सहयोग गर्छु भनेपछि यो त्यो घरहरूको नम्बर पनि छ मसँग, लालपुर्जा सबै छ, घरै छ यहाँ। अनि उता के अरे थानकोटतिर नि कति घर देखाए, कुन मन पर्यो ल भन्नु दिदी, रोज्नु भन्ने। अनि त्यहाँदेखि यहाँ के अरे भवन पाउनेर चाहिँ 2 लाख 2.5 फ्ल्याटको घर 2,50,000मा मूल्य भयो दिदी। घरबेटीसित तपाईँ कुरा नगर्नु, घरबेटीसित कुरा गऱ्यो भने कुरा बिग्रिन्छ, नम्बर ल्याएको थिएँ मैले सोधौँला भनेर, अब महँगो पर्न जान्छ, मैले कुरा मिलाएको छु, यतिमा पाउने घर होइन, 4 करोड 5 करोड पर्ने घर हो। मेरो दाइ त दिनमा 40वटा 50वटा घर किनबेच गर्नुहुन्छ। उता बनेपामा भएको दाइ, म पनि बोलेको उसको दाइसित, नम्बर पनि कन्ट्याक्ट नम्बर नै छ यहाँ। अनि अर्को उता सिस्नेरी गएँ, सिस्नेरीमा नि अर्को मान्छे बोल्न लाउँथ्यो उसले, अनि अर्को मान्छेको नि नम्बर छ मसँग। त्यसरी अब भनेपछि अब यता बोलेको कुरा उता पढ्यो नि फेरि सल्लाह राम्रै गर्ने।
यो सबै कुराहरू तपाईँहरूले श्रीमानसँग सल्लाह गरेर गर्नुभयो नि होइन छोरालाई विदेश पठाउने सबै कुरा?
अब अरू कुरा चाहिँ सबै मैले सल्लाह गरेर गरियो। अब सबैजनालाई अब सल्लाह भएर गरियो गर्न चाहिँ। अब पछि उसले धोका दियो। अनि एउटा त्यो एउटा ठाउँको सुन चाहिँ अब एक हप्तामा रिटर्न हुन्छ दिदी, म फिर्ता गरिदिन्छु, मलाई एक हप्तालाई चाहिएको, कहिले छोरीको मुटुमा पुवाल पर्यो भन्ने, कहिले के भन्ने गरिरहन्थे। ल नि त समस्याको समाधान हुन्छ नि, के भयो त, एक हप्तामा आइहाल्छ भनेर बुढालाई नभनिकन एउटा जन्तर, 1 तोलाको जन्तर, आधी आधी तोलाको दुईवटा औँठी अनि सिहरी लोर राखेर दिएँ।
आमै त बिचरा।
अहिलेसम्म असोजमा राखेको, अहिलेसम्म झिक्न सकेको छैन। दुवै ठाउँको, एउटा ठाउँको चाहिँ बुढाबुढी सल्लाह भएर दिएको, एउटा ठाउँमा चाहिँ मेरो आफ्नो उसले अब दुःख बेसाई अनि दिएको।
अनि कति भयो अहिले त्यहाँबाट भागेको चाहिँ? त्यहाँ भाग्दाखेरि चाहिँ थाहा पाउनु भएन?
भागेको कार्तिक महिनामा उसले चाहिँ मकवानपुरमा, मकवान जिल्लामा सिस्नेरीमा मेरो जग्गा छ, जग्गा बेचेर ल्याउँछु दिदी भनेर घरबाट सल्लाहसित गयो। अनि बहिनी म तपाईँको घरमा जान्छु नि त, मलाई लैजानु भन्दा उसले दिदी राति छ, तपाईँलाई अब हाम्रो घर झुप्रो छ, खान मिल्दैन, तपाईँ बस्न मिल्दैन, गाह्रो हुन्छ, फर्केर आउन भ्याउँदिनँ भने त्यो दिन लैन। अनि भोलिपल्ट मलाई लोकेसन ल्याउनु नि त बहिनी, म तपाईँको घरतिर नै आउँछु, अब पसल छ, पसलमा सामानहरू पनि पाइन्छ, गाउँघरमा अलि मिलाएर सस्तो पाइन्छ, सामानहरू पनि ल्याउनु हुन्छ भनेर भन्दा पनि तपाईँ आउनु नै हुँदैन, सक्नुहुन्न दिदी, टाढा छ, के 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 भनेर टारी। त्यहाँ टार्दा टार्दै टार्दा टार्दै भेट्नै सकिएको छैन अहिलेसम्म, आउँदै आउँदिनँ। पहिला पहिला त एउटा नम्बर थियो, सम्पर्क हुन्थ्यो, अहिले त अब दिनमा 10वटा 12वटा सिम साटेर सम्पर्क नम्बर नि छैन, केही पनि छैन, यस्तो भइरहेको।
अहिले सम्पर्कै हुँदैन?
छैन, सम्पर्कै छैन।
पक्राउ पुर्जी पनि निकालिसक्नुभयो तपाईँले?
पक्राउ पुर्जी, वैदेशिक रोजगारीको पक्राउ पुर्जी आएको छ, अब मान्छे फरार छ, भेटिँदैन।
के भन्छ त प्रहरीले चाहिँ?
प्रहरीले अब आउँछ, आएपछि एकपल्ट भेटेर ल्याइयो, यही 9,50,000को चेक दिएको छ यी। अनि अब सम सम जोडेर यति हिसाब, यो चाहिँ सम मात्रै दिएको छ। अब मैले ब्याज तिरिराखेको छु फाइनेन्समा, महिला समूहमा कता कता कति ब्याज तिरेको छु, पसलमा तामाको भाँडा, पूजाको भाँडाहरू कति एकैचोटि 30,000को एकचोटि लोइ, अनि पछि 15,000को 20,000को गरेर 60-70 हजार पसलकै सामान छ। दुध खाई 2 महिना, 2 महिना ल दिदी भाइले जग्गा बेचेर आएपछि म एकैचोटि हिसाब बुझाउँछु है दिदी भनी भनी दुधको पैसा नि नतिरिकन गई, सबै पसलमै छ, 60-70 हजार त पसलमै लिन छ।
ओके, अनि अब तपाईँले आफ्नो बहिनी बनाएको मान्छेले त्यसरी तपाईँलाई ठगेर गयो होइन?
अब साथी भनेर अब आउने जाने, अब चिनजान भएपछि साथी जस्तै बनेर पछि अब
त्यसले त्यसरी तपाईँलाई ठग्ला जस्तो लागेको थियो त तपाईँलाई?
अब लागेन, उसको कुरा सुन्दा, उसले अब भनेको सुन्दा म भठा आउने रुने, अब मेरो बाउ छैन, म यस्तो हो, मेरो आमाले मेरो गर्भमा छँदा बोकेर लिएर गएको, अर्कै बाउसित पहिला गएको, मेरो बाउ जमिनदार हो, जग्गै जति अनिन्छ, अनि मलाई बनेपामा जग्गा दिन्छु, तँलाई फ्रीमा 4 आना जग्गा दिन्छु मलाई चाहिँदैन बहिनी, मैले अर्काको एउटा सुको पनि खाने गरेको छैन फ्रीमा, म दुःख गरेर खाने हो, बरु पैसामा मिलाएर किनिदिनुहुन्छ हेरिदिनुहुन्छ नि त्यो रेडी छु भन्दाखेरि अनि घरको कुरा आयो। अनि घर देखाई घर पनि पास गर्न ठिक्क पारेर पास गर्नलाई त्यति पैसा फसिसकेपछि नि 8 लाख पैसा निकाल बहिनी। अनि 8 लाख पैसा त तपाईँलाई दिने होइन नि त बहिनी, उहाँ पास गरेर पास गर्ने स्थितिमा पुरा सबै त्यो भवन बाउको घर। अनि त्यहाँदेखि वकिल उहीँ के अरे उसमा गएर पास गरेपछि त्यहीँ उसमा तिर्ने हो नि त बहिनी तपाईँलाई होइन भन्दाखेरि ल उसो नि राख्नु भोलि लिएर जाने भने ठिकठाक्क बनाएर त्यस्तो स्थिति नि पुग्यो। त्यहाँदेखि पैसा मैले त्यो 8 लाख नदिएपछि त्यहाँबाट ऊ भागेर बुढाबुढी नै भागे, दुवैजना सल्लाह गरेर यस्तो काम चाहिँ गर्ने। अनि अहिले चाहिँ अब कता छैन, अहिले
अहिले सम्पर्कविहीन छ? प्रहरीले पनि खोजेर भेटाएको छैन।
प्रहरीले चापागाउँमा कार्तिकदेखिको खोज्दा खोज्दा चैतमा अब बुढो रातभर ड्युटी गर्ने, दिउँसो गएर खोज्ने गर्दा गर्दा चैतको 8 गते त्यसलाई चापागाउँबाट त्यसले थाहा पाएर भक्तपुर पुगिन्छ सरेर, भक्तपुर पनि पत्ता लाएर राति गएर बिहान 6 बजे 7 बजे त्यस्तै कति बजे थियो त्यति बेला समातेर ल्याएर अनि चौकीमा आएपछि पहिला त चेक सेक केही थिएन, चेक ल्याऊ बहिनी भन्दा भोलि दिउँला बनेपामा छ, मेरो के अरे बाजे जमिनदार हो, तेलको मेल छ, त्यहाँ गएर मेरो बनेपामा गएर सोध्यो भने मेरो बाजे फलानु जमिनदारको घर कुन हो भनेर सोध्यो भने जसले पनि देखाइदिन्छ दिदी, तपाईँ एक्लै गयो भने पत्ता लगाउनुहुन्छ भन्थे। अनि बहिनी चेक ल्याउनु नि त भन्दाखेरि भोलि भोलि बाजेले लैजानु भएछ, झोलामा परेछ, उता छ भन्यो भने टारी पहिला। अनि त्यसपछि चैतको 8 गते चाहिँ 9,50,000को त्यही पैसाको मात्रै चेक चाहिँ काटियो। अनि त्यसपछि 10 दिनको भाका चैतको 28 गते 8 गते ल्याएर भेटाएर छलफल गरियो। चैतको 28 गते सुन झिक्ने भनेर दुई ठाउँको सुन झिक्ने भने त्यहाँदेखि फोन पनि छैन, सम्पर्क पनि छैन, केही पनि छैन। त्यहाँदेखि गर्दा गर्दै अस्ति असारको 15 गते बल्खुमा आएर हिँडिरहेको रहेछ, बुढालाई भेटाइयो। बुढालाई भेटाएर ल्याएर छलफल गर्ने भन्दाखेरि नमानिकन बुढालाई नै धन्दै कुट्न लाग्यो अरे त्यहाँ त त्यस्तो। अनि त्यहाँबाट त्यो गरेर समातेर ल्याएर चौकीमा ल्याएर छलफल गर्दा अब मैले अब 10 दिन टाइम दिनु, 10 दिन टाइम दिएपछि म ल्याउँछु भने अनि त्यहाँबाट छैन।
छैन है अहिलेसम्म भेटाएको
छैन। त्यहाँबाट सिम साँड्दै हिँड्दै सिम साँड्दै हिँड्दै अनि सम्पर्कै छैन।
अब यो भिडियो त उहाँले हेर्नुहुन्छ होला पक्कै पनि हैन, उहाँलाई के भन्न चाहनुहुन्छ त तपाईले त्यत्रो विश्वास
अब मैले यत्रो विश्वास गरेर मेरो जिन्दगी बर्बाद बनाएर मेरो बच्चाहरूको भविष्य बर्बाद बनाएर यस्तो गरेर अब भागेको छ। अब दुःखले कमाएको सम्पत्ति हो, कसैलाई रुवाएर कसैलाई दुःख दिएर फसेको के अरे उ गरेको सम्पत्ति होइन। म त मेरो यो सास रहन्जेल त्यसको उसले देखिन्जेल म कहाँ पनि छोड्दा नि छोड्दैन, म त्यसको पछि लाएर म हिँडिरहन्छु, खोजिरहन्छु। सर्लक्क मेरो पैसा फिर्ता दिन्छ भने दियोस्, ठिक छ, नत्र भने ठिकै छ। म त यो जति भागेर हिँडेँ नि जति जे गरेँ नि म पछि कहिले पनि हट्दिनँ। मलाई चाहिँ मेरो पैसा जसरी लगो त्यसरी सर्लक्क चाहिन्छ। उसले जस्तो मैले झुट कहिले पनि बोल्दा नि बोलिनँ, मैले सबै कुरा विश्वास गरेँ, पताएँ। तर यसरी ठगेर म जस्तो मान्छे त अब 30-35 जना भन्दा बढी नै खाइसकेको रहेछ। म भट्टामा आउनुहुन्छ, मलाई सोध्नुहुन्छ, म जस्तो मान्छे त कति रोको छ रोको छ हेर्नु, उनीहरूको नि बच्चा होला, घर होला, यस्तो बनाएर हिँडेको छ उसले।
तपाईँ पनि यत्रो यत्रो एक वर्षसम्म रुएरै हिँडिराख्नु भएको छ?
न दिनमा भोक न राति निन्द्रा भएर हिँडेको छ। हेर्नु भएको जति सबै उसले खाएर हिँडिदिएको छ। अनि त्यस्तै भइरह।
अहिले ब्याज तिर्नलाई तपाईहरुलाई साह्रो परिरहेको छ।
ए ब्याज त के भन्नु, अब समय तिर्न सकेन, अब ब्याङ्कहरूमा छोड्दैनन्, अब मैले जसरी पनि तिर्नुपर्छ। यो सम्ब्याज सबै कुरा आएर सुलतरसित तिर्दियोस्, त्यसले नि बच्चा पाएको छ, त्यसको नि इष्टमित्र होला, त्यसको नि सबै कुरा होला, यो कुरा विचार गरोस्, त्यसको नि इज्जत होला, इज्जत त के हुनु र यहाँ भन्दा। अब त्यो विचार गरोस्। अझै पनि ठिकै छ, मेरो पैसा जस्ताको तस्तै, म नि दुःख पाउने मान्छे हो, मैले जग्गा जमिन घर घडेरी भएर सुख पाएर हिँडेको मान्छे होइन। अब मेहनत र दुःख गरेर कमाएको सम्पत्ति हो, यो सर्लक्क ल्याएर फिर्ता दियोस्। सम्झिँदाखेरि नि मुटु पोलेर आउँछ।
नखाई नखाई जोडेको सम्पत्ति हो।
अनि हेर त।
मेरो छोरालाई विदेश पठाइदिन्छु भनेर महिनामा 5 लाख आउँछ, घर किनिदिन्छु भनेर यस्तो गरेर गरेको हो।
आमा।
त्यसलाई के हुन्छ उही जान्दछ।
भनेपछि छोराले उताबाट कमाएर 5 लाख रुपियाँ पठाउँछ भनेर घरसम्म हेर्न भ्याएको यहाँ।
सबै घर, यो 3 चारवटा घर देखाएर ल दिदी तपाईँलाई कुन मन पर्यो मलाई रोजाएर।
आमा।
अनि यहाँ भगवान पाउको मेरो इष्टमित्रहरू हुनुहुन्छ यहाँ, अनि इष्टमित्रलाई धरी लिएर गएर सबै कुरा गरेर म गरिदिन्छु, दुःख पाउनु भएको रहेछ दिदीले, म गरिदिन्छु भनेर मेरो मान्छेहरूलाई धरी कतिलाई भनेर सबैले थाहा पाउनु भयो।
आमा।
त्यस्तो गरेको हो यो आइमाईले। अनि त्यहाँदेखि पछि पछि अब भागिहाल्यो।
त यस्तो गर्ला अहिले यतिसम्म तपाईँले रुँदै हिँड्नु पर्ला, त्यसैलाई खोज्दै हिँड्नु पर्ला भनेर तपाईँले सोच्नु पनि भएको थिएन।
मैले सोचेको थिइनँ मान्छेको पेटमा हरि हुन्छ, धर्म हुन्छ, दुःख। उसले भन्यो आफै, मैले यस्तो त दिदी मेरो त म जमिनदारको छोरी हो, ए मेरो त जग्गा जमिन कति छ कति छ, मैले त कतिको उद्धार गरेको छु, तपाईँलाई त के अरे यो के अरे तिर्ने ऋणको हिसाबले भन्नुभयो, तपाईँलाई 4 आना जग्गा दिन्छु बनेपामा भन्थे, मलाई चाहिँदैन बहिनी, म अर्काको एउटा मेरो आफ्नो सम्पत्ति त म नलिएर कोठामा दुःख गरेर बसेको मान्छे हो, म आफ्नै दुःखले खाने मान्छे हो, मलाई चाहिँदैन बहिनी, बरु तिम्रो इच्छाले छ भने के अरे 2-4 पैसा महँगो पर्थ्यो नि, अब त्यस्तो बेचबिखन गरेर मान्छे भएको मान्छे बरु मिलाइदिनु, म दुःख गरेर ऋण तिर्छु, बरु म त्यसरी गर्ने मान्छे हो। मैले त्यो चाहिँ भनेपछि अनि उसले घर देखाउँदै हिँडी, धेरै ठाउँको घर देखाइ, अनि त्यो घरहरू यहाँको चाहिँ पास गर्न ठिक्क पारी मेरो आफन्तहरू सबै आएर हेर्नुभयो, खुसी हुनुभयो। अनि आखिर यहाँ यस्तो पारिदियो अहिले।
अहिले यसरी रुँदै हिँड्नु पर्यो होइन त्यत्रो।
हजुर हजुर, पहिला म त मेरो घर त के कुरा, मेरो इष्टमित्रलाई धरी खुसी बनाइ यसले, अनि अहिले लास्टमा आएर चाहिँ यस्तो स्थितिमा पुऱ्याएर छोडी।
अब तपाईँले त अब एउटा सपना देख्नु भएको रहेछ नि त होइन, छोराले 5 लाख रुपियाँ पठाउँछ अनि म घर किन्छु भनेर उसैले देखाइ पनि हिँडेको रहेछ।
हजुर हजुर, अब पहिला म कागज गर्छु, वकिल राखेर कागज गर्ने दिदी, कागज गरेर तपाईँले मलाई ब्याज दिनु पर्दैन सम। अब यस्तो भन्दाखेरि मैले नि पताएँ, अब के अरे 10 वर्षमा तिरेर भ्याउनुहुन्छ, बाउ छोरा गयो भने त बाउ छोराले त 5 वर्षमा भ्याउँछन्।
कठाइ।
अब त्यस्तो भनेपछि एउटा दुःख गरेर खाने मान्छे हो, अनि पताएँ मैले नि।
अनि आज उसलाई पत्याउँदाखेरि झन् धेरै ऋणमा जाकिनु भयो तपाईँ।
हजुर हजुर हजुर,
अब त्यो कसरी तिर्दै हुनुहुन्छ त ऋण?
अब बिस्तारै अब ब्याजहरू तिर्दैछु, सम त जतिको तति नै छ, ब्याजहरू अब यसो अब अलिअलि।
ऋण त मागिरह होला। उसलाई अहिले भेट्यो भने तपाईँलाई के चाहिँ भन्न मन छ? एउटा तपाईँले त विश्वास गरेर कारोबार गर्नुभयो नि त होइन, त्यो विश्वासघात गर्यो।
मलाई यत्रो विधि आश्वासन देखाएर, यत्रो झुट बोलेर, यत्रो विधि बोलेर मान्छेसित त डर थिएन होला, भगवान्सित पक्कै डर थियो होला। एउटा भगवान्को विश्वासले गर्ने मान्छे हो हामी पनि। मैले त अब यत्रो मान्छे भएर धरतीमा टेकिसकेपछि सत्य गर्छ, सत्य बोले हुन्छ भन्ने सोचेर मैले नि विश्वास गरेँ। अब सर्लक्क मैले यति गरेको छु, यहाँ आएर बोलेको छु। सम्पर्क हुँदा त्यसले कहिल्यै पनि आएन सम्पर्कमा। अनि सम्पर्कमा आइदिएको भए म यो ठाउँमा आएर बोल्ने पनि थिइनँ, गरिदिएको भए, झुट नबोलिदिएको भए कहिले पनि मैले यस्तो गर्ने थिइनँ। ठिकै छ, मैले यति गरिसकेँ, मेरो पैसा सर्लक्क फिर्ता दियोस्, आएर सुन झिकिदियोस्। मलाई विदेशको आश पनि छैन, घरको आश पनि छैन। मेरो भाग्यले दिएछ भने कुनै दिन दुःख गरेर म आफ्नै तरिकाले कमाएर बस्छु। मेरो भाग्यमा रहेछ भने म त्यसको पछि पनि लाग्दिनँ। अब मेरो सर्लक्क मेरो पैसा दियोस्, मैले भन्ने यति हो।
पैसा नदिन्जेल चाहिँ तपाईँ छोड्नुहुन्न।
म पैसा नदिन्जेलसम्म त यसको साहा सन्तान, दिदी दाजु भाइ बहिनी बाउ आमा, यसको थलो सलो, यसको देवर जेठाजु नन्न आमाजु जो भए पनि म पछि लाएर मैले सकेको म गरेर म हिँडिरहन्छु। मलाई त मेरो मेहनतले दुःख गरेर कमाएको पैसा हो, मलाई यति पीडा भएको छ, मलाई मेरो पैसा चाहियो, मेरो सुन पनि चाहियो, पैसा पनि चाहियो।
त्यतिसम्म पीडा भएको छ तपाईँलाई।
मलाई घरको आश नै छैन, मेरो बच्चाले पठाइदेला भन्ने आश नै छैन। मेरो इच्छाले म सके गर्छु, नसके म गर्दिनँ। ठिकै छ, मेरो सर्लक्क पैसा फिर्ता दियोस्, नत्र भने मेरो एक मुठी सास छौन्जेल म यसलाई काहीँ गएर पनि छोड्दिनँ। उही नेपालै छोडेर अन्तै गए पनि म आशा चाहिँ मार्दिनँ यसलाई, म छोड्दै छोड्दिनँ।
ए फोन लगाउनु त एकपल्ट बाल लाग्छ कि?
ए स्विच अफ।
जहिले स्विच अफ भन्छ।
जहिले स्विच अफ है?
कहिले लाग्दैन फोन।
तपाईको नि जस्तो यो सिन्दुर लगाउनु भएको छ, धेरै टीका लगाउनु भएको छ, दुई तीनवटा, यो तपाईले सधैँ यस्तै लगाउने हो कि मतलब के हो यो?
होइन, म त एउटा अब घरायसी मान्छे, अब एउटा के अरे घरको एउटा लक्ष्मी पनि हो।
हजुर, हजुर।
अब मेरो कर्तव्य बिहान बेलुका यसो पूजापाठ गर्छु, भगवानलाई यसो दुईटा धूप बाल्छु।
त्यही हिसाबले मात्रै?
त्यही मात्रै हो मेरो।
नत्र मान्छे त कति त अब त्यो हुन्छ नि, एउटा माता जस्तो भएर पनि त्यो गरिरहेको हुन्छ नि त।
मेरो त्यस्तो छैन, एउटा मेरो धर्म र संस्कार, मेरो बुवा आमाले दिएको संस्कार मात्रै हो मेरो चाहिँ।
ओके, हुन्छ। हस्, अब केही भन्नु छ अन्तिममा? अब जस्तो उहाँले त अरूलाई पनि धेरैलाई ठग्नु भएको रहेछ, तपाईँको भनाइअनुसारले हेऱ्यो भने अरूलाई पनि ठग्दै होलान्। तपाईँ चाहिँ अब यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
अब म त यस्तो ठगहरूबाट ठगिएँ ठगिएँ, यसलाई चिन्नुहुने सबैजनाले अब सतर्क हुनुहोला। यसलाई कतै भेटाउनु भयो भने यहाँको नम्बरमा फोन गरिदिनु होला, हजुरहरू पनि जोगिनु होला। यसलाई अब चिन्ने जति सबैले यसलाई प्रहरीको अथवा यहाँको नम्बरमा हजुरले सम्पर्क गराइदिनु होला। हजुरहरू पनि जोगिएर बस्नु होला। म यही भन्न चाहन्छु अन्तिममा।
हुन्छ, हस्,
हस्, हस्।